भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रअका प्रमुख सामन्त कुमार गोयल आइतबार नेपाल आएका छन्। गोयलसहित 5 जनाको टोली आइतबार दिउँसो काठमाडौँ आएको हो। गोयल नेतृत्वको टोली 5 दिने भ्रमणका लागि नेपाल आएको सुरक्षा निकायको उच्च स्रोतले जनाएको छ। तत्कालका लागि 5 दिन नेपाल बस्ने सूचना प्राप्त भएको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतले नेपाल समाचार पत्रसँग भन्यो। उहाँहरूको नेपाल बसाई अझ लम्बिन सक्ने बुझेका छौँ। रअ प्रमुख गोयलसहितको टोली बौद्धस्थित हायात होटलमा बसेको छ। सो होटलको कोठा नम्बर 324 नम्बर गोयलका लागि बुकिङ भएको बताइएको छ। गत महिना रअ प्रमुख नियुक्त भएपछि गोयलको यो पहिलो नेपाल भ्रमण हो। रअ प्रमुख यसअघि पनि रअका विशेष सचिवका रूपमा कार्यरत थिए। भ्रमण टोलीमा रअको राजनैतिक ब्युरो नियाल्ने पदाधिकारी समेत संलग्न भएको बताइएको छ। रअ टोलीले सत्तारूढ दलका नेता र प्रतिपक्षी नेपाली काङ्ग्रेससहित नेताहरूसँग पनि भेटघाट गर्ने स्रोतले जनाएको छ। नेपालका नेतासँग रअ अधिकारीहरूले होटेलमै भेटवार्ता गर्ने वातावरण मिलाइएको सुरक्षा निकायले जनाएको छ। अहिले साँझसम्म कोही नेता भेटघाटमा आइपुगेका छैनन्। भेटघाट भरे राति हुन सक्छ, सुरक्षा निकायको उच्च स्रोतले आइतबार साँझ नेपाल समाचार पत्रसँग बतायो।